Welcome to Easy My Learning. यो भिडियोमा हामीहरूले हेर्नेछौँ गोल्डन जुब्ली स्कलरसिपको रिजल्ट चाहिँ हाम्रो फाइनली पब्लिस भइसकेको छ। लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने हाम्रो लास्ट इयर लास्ट टाइमको कम्पेरिजन, त्योभन्दा प्रिभियस इयरको कम्पेरिजन गर्नु पर्यो भने हाम्रो मार्चमा पहिला आएको थियो, तर यो वर्ष चाहिँ हेर्नुभयो भने हाम्रो रिजल्ट चाहिँ छिटै आएको छ होइन, फेब्रुअरीमै आइसकेको छ, 6 फेब्रुअरीमा, एक महिना अगाडि नै। अब एक महिना अगाडि आउने रिजन चाहिँ अब तपाईँहरूले भन्नु पर्यो भने यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यो भेरिफिकेसन तपाईँको गर्नको लागि इमेल आएको छ। यो चाहिँ तपाईँको प्रोभिजनली सर्टलिस्टेड भनेर आएको छैन। प्रोभिजनली भन्नाले तपाईँको यो टेम्पोररी सर्टलिस्ट भनेर भनेको यो तपाईँको फुल्ली चाहिँ अब तपाईँले यो मेल आउने बित्तिकै अब 100% स्योरिटी हुँदैन कि तपाईँको 100% अब स्कलरसिप पाउँछै भनेर, त्यस्तो हुँदैन। यो चाहिँ तपाईँको सर्टलिस्ट हो। अब नेक्स्ट जुन तपाईँको अब कन्फर्मेसन इमेल आउने हो, जुन चाहिँ तपाईँको एकाउन्ट ओपनिङको लागि, यो आइसके पछाडि तपाईँको मात्र अब पैसा पाउनुहुन्छ भनेर स्योरिटी 100% हुन जान्छ, ठिक छ। अब पहिलो स्टेजमा हेर्नु पर्यो भने गोल्डन जुब्लीले के गरेको छ भने यो पहिला भेरिफिकेसन इमेल पठाएको छैन। यहाँ सब्जेक्ट हेर्न सक्नुहुन्छ, यो गोल्डन जुब्लीले तपाईँको डकुमेन्ट भेरिफिकेसन लागि भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, डियर स्टुडेन्ट भनेर स्टार्ट गरेको छ। यहाँ भनिरहेको छ जुन तपाईँले फर्म सबमिट गर्नुभएको थियो 24 र 25को लागि थर्ड ब्याच, जुन यो 23rd batch यो, ठिक छ, यो वर्षको 23 वर्षदेखि लगभग यसले दिँदै आइरहेको छ। त्यसमा चाहिँ यसले के भनिरहेको छ, तपाईँलाई यो गोल्डन जुब्लीमा तपाईँको प्रोभिजनली सर्टलिस्ट हुनुभएको छ होइन। त्यस पछाडि तपाईँले भनिरहेको छ कि तपाईँलाई यो स्कलरसिपको लागि तपाईँहरूले एम्बेसी भिजिट गर्नुपर्छ, पर्सनली भिजिट गर्नुपर्छ। कहिले भिजिट गर्नुपर्छ भने 10 फेब्रुअरीदेखि लिएर 13 फेब्रुअरीसम्म तपाईँहरूलाई 10:30 बजेदेखि लिएर तपाईँको 12:30 एन्ड 3 बजे पछाडि पनि तपाईँको 5 बजीसम्म तपाईँहरूले भिजिट गर्नुपर्ने हुन्छ फिजिकली तपाईँको सबै डकुमेन्ट लिएर, ठिक छ। अब डकुमेन्टहरू के के लिनुपर्छ भनेर भन्दाखेरि तपाईँहरूलाई यहाँ म देखाउँछु, तल हेर्न सक्नुहुन्छ। यहाँ यो फलोइङ डकुमेन्ट्सहरू भनिरहेको छ तपाईँहरूलाई, जुन अनलाइन एप्लिकेसन फर्म फिलअप गर्नुभएको थियो त्यसलाई फिजिकली भेरिफाई गर्नुपर्छ। फिजिकली भेरिफाई भन्नाले तपाईँले ओरिजिनल डकुमेन्ट लिएर जानुपर्ने हुन्छ एम्बेसीमा, अनि गएर तपाईँले फिजिकली भेरिफाई हुन्छ। अब फर्स्टमा डकुमेन्ट जुन भनेको छ तपाईँको करेन्ट फोटो भनिरहेको छ, यो तपाईँको अहिलेको जुन फोटो तुरन्तैको फोटो खिचाएर लिएर जानु होला। 3 महिना म्याक्सिमम् 3 महिना भित्रको छ भने बेटर हुन्छ, यो चाहिँ लिएर जानु होला पासपोर्ट साइजमा, ठिक छ। यो स्टुडियोमा गएर खिचाउनु होला, आफ्नो मोबाइलले नखिचाउनु होला, किनकि यो स्कलरसिपमा केही मिस्टेक भयो भने फेरि तपाईँको रिजेक्सन हुन जान्छ। अब यस्तो सेलेक्सन भइसकेको छ, त्यही भएर तपाईँहरूले प्रोपरली सबै डकुमेन्ट लिएर जानु होला। तपाईँको यहाँ भन्दैछ सिटिजनसिप जुन छ तपाईँको ओरिजिनल प्लस नोटराइज भनिरहेछ। अब यो ओरिजिनल डकुमेन्ट तपाईँको आफ्नो छ भने आफ्नो लिएर जानु होला, आफ्नो बनेको छैन भने बुवा मम्मीको पनि लिएर जाँदा हुन्छ। तर मेक स्योर मलाई लाग्छ सबैको ओरिजिनल डकुमेन्ट त बनिसक्यो होला अहिलेसम्म होइन। अब यसलाई नोटराइज गरेर भनिरहेको छ, नोटराइज गरेर तपाईँले लिएर जानुपर्ने हुन्छ, यतिकै नलिएर जानु होला, नोटराइज गरेर नै लिएर जानु होला। त्यस पछाडि भनिरहेको छ following document submitted in online form are required to be physically. अब यो जुन डकुमेन्टहरू थियो नि, यो डकुमेन्टहरू तपाईँले फर्म फिलअप गर्दाखेरि तपाईँले सबमिट गर्नुभएको थियो, त्यही भएर तपाईँहरूले यो डकुमेन्टलाई चाहिँ यो लिएर जानुपर्ने हुन्छ तपाईँहरूले फिजिकली। अब पहिला भनिरहेको छ करेन्ट फोटो भनिरहेको छ तपाईँको, ठिक छ। त्यस पछाडि अर्को जुन भनिरहेको छ सिटिजनसिप, यो ठिकै छ नोटराइज गरेको होइन। र त्यस पछाडि भनिरहेको छ तपाईँको current citizenship certificate for both parent and यो तपाईँको आफ्नो बुवा मम्मीको पनि भनिरहेको छ, ठिक छ। Citizenship certificate for both parent original plus notarize भनिरहेको छ, यो मम्मी बुवाको पनि तपाईँहरूले नोटराइज गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि लिएर जानुपर्ने हुन्छ, ठिक छ। अब नोटी गर्नको लागि तपाईँलाई डाउट छ भने मलाई कमेन्ट गर्नु होला, त्यसको लागि भनिदिन्छु। तर यो तपाईँलाई अलरेडी फर्म फिलअप गर्नुभएको छ, डेफिनेटली तपाईँसँग यसको डकुमेन्ट होला नै, ठिक छ। त्यही डकुमेन्टहरू लिएर जानु होला, ओरिजिनल लिएर जानु होला तपाईँ, ठिक छ। त्यस पछाडि क्लास 12को जुन मार्कसिट रहेको छ त्यो तपाईँको ओरिजिनल र नोटराइज, यो पनि तपाईँको यो ट्रान्सक्रिप्टवाला हो, ठिक छ। तपाईँको ओरिजिनल तपाईँको जुन एनइबीले दिएको छ त्यसलाई लिएर जानु होला, ठिक छ नि, त्यसको नोटराइज गराइहाल्नु होला। या त तपाईँको जुन कन्भर्टेड गराउनु भएको छ त्यो पनि लिएर जानु ब्याकअपको लागि होइन, जुन पर्सेन्टेज कन्भर्ट गराउनु थियो त्यो पनि लिएर जानु, ठिक छ। अब त्यो प्रिन्सिपलको लेटर ओरिजिनल जुन तपाईँले कलेजबाट लिएर अपलोड गर्नुभएको थियो त्यो, इन्कम सर्टिफिकेटको प्रुफ यो चाहिँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ, जुन बनाउनु भएको थियो ओरिजिनलै लिएर जानु। इनकेस तपाईँहरूलाई केही फिजिकली च्यालेन्ज हुनुहुन्छ भने तपाईँले लिएर जानुपर्ने हुन्छ। र यो लास्टमा जुन कलेजको आइडी कार्ड भनिरहेको छ यो पनि ओरिजिनल तपाईँहरूलाई अहिले जुन पढेको कलेजको जुन छ त्यो कलेजको ओरिजिनल चाहिँ डकुमेन्ट लिएर जानु होला, ठिक छ। अब यति भयो तपाईँको डकुमेन्ट लिएर जानुपर्ने कुराहरू। अब यहाँ भनिरहेको छ, यहाँ हेर्नुहोस् यो नोटमा भनिरहेको छ।
अब भनेको छ तपाईँको भनिएको छ, "Please note, your name will be consider for scholarship if the requisite documents are not made available by you for the physical verification of the not consider" भनिरहेको छ। यहाँ हेर्नुहोस्, तपाईँको कन्सिडर हुँदैन इनकेस यो तपाईँ जति पनि डकुमेन्टहरू मेन्सन गरेको छ होइन, यो डकुमेन्टहरू लिएर गएन भने तपाईँहरूको सिलेक्सन हुँदैन भनेर यसले भनिरहेको छ। त्यो मेक स्योर तपाईँहरू लिएर जानु। र यो त्यस पछाडि भनिरहेको छ, तपाईँ कन्फर्म गर्नु कि तपाईँ आउनुहुन्छ भनेर। प्रेजेन्स आफ्नो यो जुन टाइमिङ छ, यो टाइमिङको भित्र 7 फेब्रुअरीको भित्रमा तपाईँहरूले कन्फर्म गर्नुपर्ने हुन्छ। 5:30को भित्रमा चाहिँ भोलि 5:30 बजीसम्म कन्फर्म गर्नु कि यो तपाईँ जति पनि डिटेलहरू छ, यो सबै डिटेल्सहरू लिएर, तपाईँहरू डकुमेन्टहरू लिएर एम्बेसी भिजिट गर्नुहुन्छ भनेर यो कन्फर्मेसनको लागि तपाईँलाई मेल एउटा पठाउनु पर्छ। यो मेल कसरी हुन्छ भने, कसरी पठाउने त्यो स्याम्पलमा तपाईँलाई देखाउनु पऱ्यो भने यसरी तपाईँले पठाउँदा हुन्छ, ठिक छ। यो एजुकेसन विङ्सलाई तपाईँले लेख्दा हुन्छ। यहाँ मजाले यो हेर्न सक्नुहुन्छ। यो मेलको तपाईँहरूले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ, ठिक छ। यही मेल तपाईँहरूले पठाउँदा हुन्छ। आफ्नो तल नाम र फोन नम्बर लेखिदिनु होला, ठिक छ। यो तपाईँको भयो अब मेलको स्याम्पल। अब यसको रिप्लाई, अब यस पछाडि अर्को एक्सन के हुनसक्छ? अब अर्को एक्सन, यो डकुमेन्टहरू जति छ त्यो सबै भेरिफाई भइसके पछाडि, यो जति डकुमेन्टहरू छ त्यो सबै भेरिफाई भइसके पछाडि तपाईँको सेकेन्ड इमेल आउँछ यसरी, ठिक छ। यो सेकेन्ड इमेल आउँछ यसरी तपाईँको। अब सेकेन्ड इमेलमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, सेकेन्ड इमेलमा तपाईँहरूको एकाउन्ट डिटेल्सहरू तपाईँको सेन्ड गर्छ। यो हेर्न सक्नुहुन्छ। फर्स्ट इन्स्टलमेन्टको लागि तपाईँको यो पहिला त तपाईँको यो आफ्नो डिटेल बेसिक अट्याच गरेको हुन्छ, तपाईँको नाम, तपाईँको कन्फर्मेसन कोड, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ, ठिक छ। यो पछिको लागि तपाईँको कन्फर्मेसन कोड यो तपाईँहरूले आफ्नो तल देखाउँछु, सेकेन्ड इन्स्टलमेन्टको लागि यो हाल्नुपर्ने हुन्छ। र तपाईँको कुन कलेजमा, कुन कुन कोर्समा र कुन कलेजमा डिटेल्स र तपाईँको फोन नम्बरहरू दिएको छ होइन। त्यसपछि तपाईँको इमेल आइडी यहाँ दिएको छ, ठिक छ। अब तल जानु पऱ्यो भने यहाँ भनिरहेको छैन तपाईँलाई, कङ्ग्रेचुलेसन, तपाईँको जुन छ यो ब्याचमा तपाईँहरूलाई सिलेक्सन भएको छ र तपाईँको एकाउन्ट डिटेल्सहरू उनीहरूले अलरेडी मेन्सन गरिसकेको हुन्छ। एकाउन्ट तपाईँको खोलिसकेको हुन्छ। नेपाल एसबिआई ब्याङ्क जुन छ, तपाईँको नियरेस्ट ब्रान्चमा तपाईँहरूले भिजिट गर्नुपर्ने हुन्छ, ठिक छ। नियरेस्ट ब्रान्चमा भिजिट गरिसके पछाडि तपाईँको तल हेर्नुहुन्छ, यो जुन छ तपाईँको ओपनिङ गर्नको लागि, एकाउन्ट ओपनिङ गर्नको लागि यो सबै स्याम्पल डकुमेन्टहरू तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। यो चाहिँ जुन मैले प्रिभियस भिडियोमा आफ्नो महात्मा गान्धी स्कलरसिपमा बताएको थिएँ, त्यही डकुमेन्टहरू यहाँ पनि मेन्सन गरेको छ। एकचोटि अझै पनि म गो थ्रु गरिदिइहाल्छु। तपाईँको यो कपी जुन इमेल आएको छ, यो इमेलको कपी लिएर जानु होला। यो जुन इमेल अहिले यो आएको छ एकाउन्टको लागि, त्यस पछाडि तपाईँको फोटोजहरू 3 कपी लिएर जानु होला। तपाईँको कलेजको आइडी प्रुफहरू ओरिजिनल फोटो लिएर जानु होला, ठिक छ। एउटा फोटो कपी पनि र ओरिजिनल पनि। त्यसपछि भन्दैछ सिटिजनसिप, बर्थ सर्टिफिकेटहरू तपाईँहरूले लिएर जानुपर्ने हुन्छ, ओरिजिनलहरू र फोटोकपी पनि, ठिक छ। त्यसपछि करेन्ट एड्रेस प्रुफको लागि तपाईँको बिजुलीको बिलहरू पनि लिएर जान सक्नुहुन्छ। गभर्मेन्टको आइडी कार्डहरू केही छ भने लिएर जाँदा हुन्छ, जसमा चाहिँ मेन्सन छ तपाईँको घरको डिटेल्सहरू, ठिक छ। यो जेनरली आफ्नो बिजुली बिल लिएर जानु होला, त्यो बेटर हुन्छ, ठिक छ। या रेन्टल एग्रिमेन्ट भनेको चाहिँ जेनरली इन्डियामा हुन्छ यो रेन्टल एग्रिमेन्ट, हाम्रो नेपालतिर खासै हुँदैन। एडिसनल डकुमेन्ट भनिरहेको छ कि इनकेस ब्याङ्कले केही माग्यो भने तपाईँहरूले यो पनि दिनुपर्ने हुन्छ। अब तपाईँले हरेक वर्ष तपाईँको भनिरहेको छ, to get subsequent installment every year based on the courses notified by you will have to submit the required documents as following भनिरहेको छ, ठिक छ। अब यो तपाईँको हरेक वर्ष सबमिट गर्नुपर्ने हुन्छ। सर्टिफिकेट अफ करेन्ट स्टेटस तपाईँले अब यो हरेक वर्ष सेमेस्टरमा पढिराख्नु भएको छ भने यो तपाईँको कलेजको हेड मतलब प्रिन्सिपलसँग या हेड अफ डिपार्टमेन्टसँग तपाईँले एउटा लेटर बनाउनु पर्ने हुन्छ र हरेक वर्ष तपाईँले पास भएको छ भनेर फर्स्ट सेकेन्ड दुइटै सेमेस्टरमा पास भएको यो डकुमेन्टहरू तपाईँले दिएर पठाउनु पर्ने हुन्छ। यसको स्याम्पल यहाँ हेराउनु पऱ्यो भने यो हेर्नुहोस्, फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरको लेटर, ठिक छ। यसरी तपाईँले बनाउनु पर्ने हुन्छ। र यो चाहिँ तपाईँहरूलाई यो डकुमेन्टमा required document can be submitted through यो इमेलमा तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ, या त तपाईँको ड्रप बक्समा यसरी पठाउन सक्नुहुन्छ या कुरियर गरेर तपाईँले पठाउन सक्नुहुन्छ। यो पठाउनु पऱ्यो भने तपाईँले यो डिटेल्सहरू चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। Mention few details submitted required documents mention the above making any query or correspondence भनेर भनिरहेको छ। यहाँ भनिरहेको छ तपाईँहरूले इनकेस यो तपाईँहरूले यसरी पठाउनु भयो भने यो कुरियरको तपाईँको कोड हाल्नुपर्ने हुन्छ। यो कोड जुन मैले देखाइरहेको थिएँ यहाँ माथि कोड जुन आएको छ यो कोड तपाईहरुले हाल्नुपर्ने हुन्छ, कन्फर्मेसन कोड। र त्यस पछाडि प्यारेन्ट्सको नेम, स्टुडेन्ट प्यारेन्ट्स नेम भनिरहेको छ एज रजिस्टर, तपाईँले जे रजिस्टर गर्नुभएको थियो। र त्यस पछाडि कन्ट्याक्ट डिटेलहरू दुइटै अल्टरनेट र त्यो ओरिजिनल र एनी अपडेट, अरू केही इमेल तपाईँको अपडेटेड भएको छ नयाँ इमेल पुरानो इमेलबाट भने त्यो पनि डिटेल्सहरू हाल्नुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू तपाईँहरूले यता मेलमा पनि हाल्दा हुन्छ, ठिक छ। मेलमा पठाउँदाखेरि यो मेरो डिटेल्स हो भनेर एउटा प्रोपर मेल लेख्दा हुन्छ हैन, नर्मली यसरी डाइरेक्ट नसेन्ड गरेर त्यो पनि हुन्छ, ठिक छ। अब भनिरहेको छ यो भनिरहेको छ candidate are direct to submit the pass sheet भनिरहेको छ, सर्टिफिकेट यो भनिरहेको छ, यो 6 नम्बरको कलेज भनिरहेको छ, कलेजबाट लिएको, यो कहिलेसम्म पठाउनु पर्ने हुन्छ भनेर त्यो पनि भनिरहेको छ यहाँ। Latest by December every year, हरेक वर्षको डिसेम्बरको एन्डसम्ममा तपाईँहरूले पठाइसक्नुपर्ने हुन्छ। अनि भन्दैछ please acknowledge receipt of this email भनिरहेको छ। अब यो तपाईँले मेल पढिसक्नु भएको छ भनेर यो एक्नोलेज गर्न भनिरहेको छ, ठिक छ। अनि तपाईँले एउटा इमेल लेख्नुपर्ने हुन्छ। इमेल लेख्नलाई तपाईँले कमेन्ट गर्नु होला इनकेस तपाईँले आएन भने। सिम्पली भन्न सकिन्छ कि एक्नोलेज भनेर तपाईँले मात्र यो मेन्सन गरेर सेन्ड गर्दा पनि हुन्छ। या तपाईँलाई अझै मेल यसको चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई इमेल पनि स्याम्पल पठाइदिन्छु, ठिक छ। अब नेक्स्ट तपाईँको एकाउन्ट ओपन भयो हुने बित्तिकै तपाईँहरूले पैसा त्यहीँको त्यही कलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। अब फर्स्ट इन्स्टलमेन्ट तपाईँको जुन जति रहेको छ त्यति तपाईँको यो फर्स्ट सेमेस्टरको इन्स्टलमेन्ट यो एकाउन्ट ओपन हुने बित्तिकै तपाईँको आइहाल्छ। अब कुरा गरौँ अलिकति यो जुन स्टुडेन्टले अहिले स्कलरसिप जुन पाए होइन, यो स्टुडेन्टले स्कलरसिप पायो कसरी पायो होइन, र कति मार्क्सहरू आएको थियो, कुन कलेजबाट थियो, कसरी, अलिकति क्ल्यारिटी हुनको लागि अरू स्टुडेन्टहरूको लागि पनि सजिलो हुन्छ जसको नाम आएको छैन होइन। अब यसमा दुई तिनवटा कुरा छ, धेरै स्टुडेन्टलाई छ कि यो जुन आएको छ रिजल्ट हाम्रो, यो रिजल्ट सबैको लागि आइसकेको छ कि अझै स्टुडेन्टले आउन बाँकी छ। अब त्यो कन्फर्म गर्नको लागि यहाँ तपाईँलाई एकचोटि देखाइदिन्छु। यो चाहिँ महात्मा गान्धी स्कलरसिपको रिजल्ट अहिले आएको होइन, यो मात्र गोल्डन जुब्ली स्कलरसिपको रिजल्ट आएको हो, ठिक छ। यो महात्मा गान्धी को अलिकति टाइममा लाग्छ, यो सायद मार्चसम्मै आउँछ या यो पनि छिटै आउन सक्छ। छिटै आउनुको रिजन के हो कि यो अब यसको आइसके पछाडि यसको पनि तुरन्तै आउँछ भनेर त्यति एज्युम गर्न सकिन्छ, ठिक छ नि। महात्मा गान्धीको तपाईँको रिजल्ट पनि छिटै आउनेछ, यति सोचिराख्नुहोस्। अब यो तपाईँको गोल्डन जुब्लीको जुन स्कलरसिप थियो नि, यो जेनरली तपाईँको ओभरअल जुन प्लस टू पछाडि जुन ब्याचलर गर्ने हुन्छ होइन, ब्याचलर हायर एजुकेसनको लागि जुन हुन्छ यो लगभग 1500 सिट हुन्छ र महात्मा गान्धीको लागि 2000 जति सिट हुन्छ, ठिक छ। अब 1500मा यसमा तपाईँको धेरै डिफ्रेन्ट ब्याचलर मास्टर्सको स्कलरसिपहरू हुन्छ, जसमा चाहिँ गोल्डन जुब्लीको मात्र कन्सिडर गर्नु पर्यो भने 200देखि 500सम्म म्याक्सिमम् हुनसक्छ, ठिक छ, योभन्दा बढी हुँदैन। अब यसमा अब जेनरली हाम्रो अब 200देखि 500 छ भने रेली एउटा कलेजमा एउटा स्टुडेन्टलाई मात्र पढ्ने चान्स हुन्छ भनेर म एज्युम गर्न सक्छु, ठिक छ। अब यसमा जुन यो बहिनीको स्कलरसिप जुन रिजल्ट आएको छ उसको चाहिँ अब म तपाईँलाई भन्नु पर्यो भने उसको चाहिँ प्लस टू चाहिँ प्राइभेटबाट हो, ठिक छ, प्लस टू चाहिँ प्राइभेटबाट हो र 3 पोइन्ट उसको जिपिए भन्नु पर्यो भने 3 पोइन्ट कति छ म एकचोटि हेरिहाल्छु, ठिक छ। यहाँ उसको जिपिए कन्सिडर गर्नु पर्यो भने उसको अनुसार उसको जिपिए चाहिँ प्लस टूमा रहेको छ 3.68, यो हेर्नुहोस् 3.668सम्म छ उसको जिपिए र ऊ चाहिँ प्राइभेटबाट छ प्लस टू र त्यस पछाडि ब्याचलर पनि बिबिएस गर्दै हुनुहुन्छ उहाँ र उहाँको यो पनि चाहिँ तपाईँको प्राइभेट नै हो, ठिक छ। अब हेर्नुहोस्, सबैले भन्छ कि गभर्मेन्ट स्टुडेन्टले मात्र पाउँछ, त्यस्तो होइन होइन। तपाईँहरूले डकुमेन्ट यसमा मैले पहिला नै भनेको थिएँ, डकुमेन्टेसन जसले राम्रो गरेको छ उसको डेफिनेटली स्कलरसिप पाउँछ। र उहाँको डकुमेन्टेसन हेर्नु पऱ्यो भने फर्स्ट क्लास सबै ए टु जेड मैले डकुमेन्ट भेरिफाई गरेँ, मैले हेरेँ, आफै पनि हेरेँ होइन, डकुमेन्टहरू कतिको राम्रो सबमिट गरेको छ भनेर मैले हेरेँ, सबै कुरा राम्ररी सबमिट गर्नुभएको छ उहाँले, सबै कुराहरू अब इङ्ग्लिसमा सबै कुराहरू हाल्नु भएको छ उहाँले। आफ्नो जुन कलेजबाट थियो त्यो पनि कलेजबाट पनि त्यो जुन इङ्ग्लिसमा गर्नुभयो। सेकेन्ड तपाईँको अर्को जुन थियो हाम्रो इन्कम सर्टिफिकेट, इन्कम पनि पुरै इङ्ग्लिसमा थियो होइन, यो कलेजको पनि इङ्ग्लिसमा थियो। त्यस पछाडि थर्डमा जुन ट्रान्सलेट गराउनु त्यो मार्कसिटको पनि ट्रान्सलेट इङ्ग्लिसमा थियो। यो सबै पुरै स्ट्यान्डर्ड थियो र सबैमा नोटरी गराएको थियो, ठिक छ। हरेकमा नोटरी गराएको थियो उहाँको बुवा मम्मीको पनि, बुवाको चाहिँ सिटिजनसिप पनि नोटरी गराएको थियो, ठिक छ। अब यो भयो तपाईँको उहाँको डकुमेन्टेसन चाहिँ एकदमै बेस्ट थियो भन्न सकिन्छ, best documentation, okay, best documentation थियो उहाँको। अब अर्को अब आउनु पर्यो भने अर्को कुरा म केही कुराहरू अझै हाइलाइट गरिदिन्छु। अब यो तपाईँको महात्मा गान्धीको स्कलरसिपको कहिले रिजल्ट आउँछ भनेर धेरै स्टुडेन्टहरूलाई अझै पनि डाउट छ, होइन। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जुन महात्मा गान्धीको रिजल्ट जुन आउँछ यो एउटै फेजमा आइहाल्छ, ठिक छ। यो एउटै फेजमा आउँछ। तपाईँको लास्ट टाइमको कम्पेरिजन गर्नु पऱ्यो भने लास्ट टु लास्ट 2020को ब्याचको जुन छ यो मार्चतिरै नै आएको थियो, ठिक छ। र एउटा इमेल मात्र आउँछ त्यतिखेर, यो पुरै एकाउन्ट ओपन भइसकेको छ। डकुमेन्टेसन फिजिकली भेरिफिकेसन चाहिँ प्लस टूको लागि सायद हुँदैन, ठिक छ। यो डाइरेक्ट एकाउन्ट ओपनिङको इमेल आउँछ एउटा मात्र, मलाई जहाँसम्म लागिरहेछ, होइन। तर हेरौँ अब यो रिजल्ट आइसके पछाडि हामीलाई थाहा हुन्छ कि एकचोटिमा आइरहेछ कि यसरी नै हाम्रो जुन अहिले ब्याचलरको लागि आएको छ पुरै डकुमेन्ट भेरिफाई गर्नको लागि त्यसरी आउँछ, ठिक छ। मलाई जहाँसम्म लाग्छ कि एउटै इमेल पठाउँछ उसले, होइन, र एकचोटिमै कन्फर्मेसन हुन्छ। तर यो छिटै आउँछ, यति त स्योरिटी हो। यो मन्थ फेब्रुअरी टु मार्चको फर्स्ट विकसम्ममा आइहाल्छ होला महात्मा गान्धीको। तर यो गोल्डन जुब्लीको चाहिँ कन्फर्म आइसकेको छ। अब धेरै स्टुडेन्टलाई डाउट छ कि हामी वेट गर्ने कि नगर्ने, हामीलाई इमेल आउँछ कि आउँदैन। डेफिनेटली हामी 1-2 दिन वेट गर्न सक्छौँ, ठिक छ। हाम्रो भोलि पर्सिसम्ममा टु डेजभित्र यिनीहरूले सबै पठाइदिइहाल्छ। मिन्स भोलि फ्राइडे हो, भोलिसम्म, आज भोलिमा यो भोलिसम्म मात्र हामीले कुर्दा हुन्छ। भोलिसम्ममा तपाईँलाई मेल आएको छ भने डेफिनेटली तपाईँको सिलेक्सन भएको छ, मेल आएन भने तपाईँको सिलेक्सन भएको छैन भनेर एज्युम गर्न सकिन्छ। अब यसमा एकदमै कम सिट हुन्छ, त्यही भएर अब टेन्सन लिएर केही छैन। नेक्स्ट अब स्कलरसिपहरूको लागि तपाईँहरूले तयारी गर्नुहोस्, होइन। र डेफिनेटली हाम्रो इजी my लर्निङले धेरै मल्टिपल कोर्सेसहरू लन्च गरिरहेछ र इजी my learning प्लेटफर्मले mostly skill based courses र एआई रिलेटेड कोर्सेसहरू लन्च गरिरहेको छ। छिटै तपाईँहरूले प्रि बुकिङ गर्नु छ भने ग्रुपमा यो कमेन्टमा तपाईँहरूलाई डिस्क्रिप्सन हालिदिएको हुन्छु र डिस्क्रिप्सनमा पनि तपाईँहरूको सरी लिङ्क हालिदिएको हुन्छु। डिस्क्रिप्सनमा तपाईँहरूले प्रि बुकिङको लिङ्क हालिदिन्छु। तपाईँ इनकेस ब्याचलर्स या 10th या प्लस टू जे पनि हुनुहुन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ। जेनरली हाम्रो ब्रिज कोर्स भनेर छ, तर त्यसमा बेनिफिटहरू चाहिँ ब्याचलर लेभलसम्मको पुरै हाम्रो एआई मास्टर कोर्सेसहरू हामीले प्रोभाइड गरिरहेछौँ। तपाईँ गएर चेक गर्नु होला, भिडियो अलरेडी हाम्रो मल्टिपल बनाएको छौँ। तपाईँ गएर डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूलाई हाम्रो नेक्स्ट भिडियोजहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हामीहरूले कसरी के के कोर्सेसहरू लन्च गरिरहेछौँ र कुन कुन कोर्सेसहरू तपाईँहरूको लागि बेनिफिट हुन्छ, त्यो कोर्सेसहरू तपाईँहरूले इनरोल गर्न सक्नुहुन्छ, ठिक छ। अझै केही तपाईँहरूलाई डाउट छ भने डेफिनेटली मलाई मेसेज कमेन्ट गर्न सक्नुहुन्छ र हामी छिटै वेट गर्छौँ हाम्रो महात्मा गान्धी स्कलरसिपको लागि र त्यस पछाडि अर्को भिडियो हामीहरूले लिएर आउनेवाला छौँ। र इनकेस तपाईँहरूलाई फर्ममा यो रिजल्टको नेक्स्ट स्टेप्सहरूमा केही तपाईँहरूलाई अझै डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला। र जुन जुन स्टुडेन्टहरूको नाम निस्केको छ उनीहरूलाई धेरै धेरै बधाई र जुन जुन स्टुडेन्टको नाम निस्केको छैन हामी अब नेक्स्ट स्कलरसिपको लागि टार्गेट गर्छौँ, ठिक छ। र आफ्नो बेस्ट गर्दै जान्छौँ र स्कलरसिप पाएन भने पनि हाम्रो नेक्स्ट सोर्स अफ इन्कम हामीले जेनेरेट गर्न सक्छौँ। अनलाइन अहिले धेरै कुराहरू गरेर हामीले इन्कम जेनेरेट गर्न सक्छौँ। अहिलेको टाइममा, अहिलेको टाइम बेस्ट हो टाइम एआई सिक्नको लागि। सो डेफिनेटली एआई सिक्नुहोस् तपाईँहरू, हाम्रो कोर्स इनरोल गर्नुहोस्। तपाईँहरूलाई हामीले पुरै मास्टर गराउँछौँ एआईमा, ठिक छ। अरू केही छ भने डेफिनेटली तपाईँहरू कमेन्ट गर्नु र thank you so much for watching this video. Video राम्रो लागेछ भने डेफिनेटली लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई यसरी नै हामीहरूले डिफ्रेन्ट अपडेट्सहरू लिएर आउनेछौँ हाम्रो च्यानलमा र तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ। हाम्रो च्यानलमा जोडेर बस्यो भने तपाईँहरूलाई एजुकेसन रिलेटेड धेरै क्ल्यारिटीहरू तपाईँहरूलाई हामीले डिफ्रेन्ट भिडियोको थ्रुबाट प्रोभाइड गर्नेछौँ। Thank you guys, thank you so much for watching this video. See you.